दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। कर्तव्य ज्यान मुद्दाका अभियुक्तलाई जब अदालतमा उपस्थित गराइन्छ, मुहारमा नैराश्यता, डर, त्रास अनि चिन्ता यस्तै यस्तै भाव मडारिरहेको देखिन्छ। कि उसले आफू निर्दोष रहेको दलिल गर्दै न्यायको अपिल गरिरहेको हुन्छ कि पश्चातापमा मौन प्राय देखिन्छ। अभियुक्तहरूलाई अदालतमा उपस्थित गराउँदा बिरलै देखिने घटना पछिल्लो समय छिमेकी राष्ट्र भारतको पन्जाबमा देखिएको छ, जहाँ हत्याका अभियुक्तलाई अदालतमा उपस्थित गराइएको छ। त्यहाँ उनले देखाएको हावभाव र भावले धेरैले भनिरहेका छन्, मलाई पनि यस्तै भाइ चाहिएको छ। अभियुक्तका रूपमा अदालतमा उपस्थित गराइएका एक युवकले आखिर के गरे, जसको दिदीबहिनीहरूले सामाजिक सञ्जालमा प्रशंसा गरिरहेका छन्। आज नेपाल टाइम्स अनलाइन समाचारमा हामीले पन्जाबको यही खबर लिएर उपस्थित भएका छौँ। आफ्नी दिदीलाई बलात्कार गरेर ज्यान लिएका दोषीको पन्जाबका एक युवकले 10 वर्षपछि ज्यान लिएका छन् अनि उनी हाँसी हाँसी जेल गएका छन्। उनी दिदीको बलात्कारपछि मृत्यु हुँदा मात्र 9 वर्षका थिए। आफ्नी छोरीको मृत्युपछि त्यही पीडा सहन नसकेर उनका बुबाको पनि मृत्यु भयो। तर दोषी ठहर भएका युवक जेलको पूरा सजाय नकाट्दै निस्किएपछि दिदीका अपराधीलाई घोपी घोपी ज्यान लिएर सन्तुष्टिको मुस्कानसहित भाइ जेल गएका छन्। पन्जाबको कपूरथलामा 28 अगस्तको राति कपूरथलाको बिशनपुर जट्टा गाउँ नजिकै रगत लतपतिएको अवस्थामा एक व्यक्तिको शव भेटिएको थियो। मृत्यु हुनेमा ओमकार सिंह रहेका थिए। उनको धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। प्रहरीले यस घटनामा संलग्न दुई अभियुक्तलाई पक्राउ गर्यो। ओमकारले सन् 2015मा एक नाबालिग बालिकालाई जबरजस्ती करणी गरेको प्रहरी अनुसन्धानबाट खुल्यो र सो अपराधमा उनलाई 10 वर्ष कैद सजाय सुनाइएको थियो। तर कोरोनाको समयमा उनको सजाय मिनाहा भयो र उनी रिहा भए। ओमकारले बलात्कार गरेको बालिकाको मृत्यु भएको थियो। यही आघातका कारण उनका बुबाको पनि मृत्यु भयो। त्यतिबेला मात्र 10 वर्षकी बालिकाको भाइको मनमा यो घटनाप्रति चरम क्रोश र घृणा थियो। 28 अगस्तको राति अवसर देखेर लवप्रीत सिंहले ओमकार सिंहको धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। उनलाई पक्राउ गरेपछि अदालतमा लगिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो भिडियोमा उनको अनुहारमा विजयको अनुभूति देखिन्छ। उनले मिडियाका अगाडि विजय चिन्ह देखाउँदै थिए। उनको अनुहारमा मुस्कान थियो अनि उनको यो भिडियोमा धेरैले लेखेका छन्, भाइ हुन् त लवप्रीत जस्तो। उनीहरूले थप लेखेका छन्, यो अभिव्यक्ति अपराधलाई बढावा दिनका लागि पक्कै लेखिएको छैनन्। अपराध ठहर गर्ने र सजाय दिने काम कानूनले गर्छ, गर्नुपर्छ। मृतक ओमकार सिंह विरुद्ध सन् 2015मा कोतवाली थानामा नाबालिग बालिकालाई जबरजस्ती करणी गरेको उजुरी परेको थियो, जसमा पोक्सो ऐनका आरोपी ओमकार सिंहलाई पनि 10 वर्षको जेल सजाय सुनाइएको थियो। तर ओमकार सिंह कोरोनाको अवधिमा सजाय पूरा गरेपछि रिहा भएका थिए।